उद्घाटन खेलमा सबैलाई प्रवेश निशुल्क गरिएको पनि जानकारी गराउन चाहन्छु। प्रतियोगितामा जम्मा 10 टिमको सहभागिता रहनेछ।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
विभागीय 3 team Tribhuvan Army Football Club, APF Football Club, Nepal Police Club र एबिसी र सी डिभिजन क्लबबाट 2 team Sankata Club, Bagmati Youth Club र नगरपालिका 2 टिम वालिङ नगरपालिका, चन्द्रपुर नगरपालिका र एन्फा वुमेन्स लिग क्वालिफायर 2024 को उत्कृष्ट टिम 3 टिम कोशी प्रदेश, सुदूरपश्चिम प्रदेश र कर्णाली प्रदेशको सहभागिता रहनेछ। प्रतियोगिता 10 टिमबीच सिङ्गल राउन्ड रोबिनको आधारमा 45 खेल हुनेछ। सिङ्गल राउन्ड रोबिनको उत्कृष्ट 5 टिमबीच डबल राउन्ड रोबिनको आधारमा सुपर लिगमा 20 खेल हुनेछ। सुपर लिगका उत्कृष्ट 4 टिमबीच क्वालिफायर, एलिमिनेटर र फाइनल 4 खेल गरी कुल 69 खेल हुनेछ। एन्फाले प्रतियोगिताका सबै तयारीहरू पुरा गरिसकेको पनि जानकारी गराउँदछु। प्रतियोगिताका सबै खेलहरू हाम्रो खेलकुद बाट अथवा हाम्रो खेलकुदको युट्युब च्यानलबाट चाहिँ प्रत्यक्ष प्रसारण हुनेछ। प्रतियोगिताको खेलहरू एन्फा कम्प्लेक्स 7 बाटो र दशरथ रङ्गशालामा खेलाइनेछ भने टिकट दर रु 100 कायम गरिएको छ। प्रतियोगिताको विजेतालाई नगद रु 10 लाख, उपविजेतालाई रु 5 लाख, उत्कृष्ट खेलाडीलाई नगद रु 1 लाख, फेयर प्ले टिमलाई नगद रु 1 लाख र 50,000, 1,50,000 सरी, उत्कृष्ट गोलकिपर र उच्च गोलकर्तालाई समान रु 50,000 प्रदान गरिनेछ र हरेक खेलका प्लेयर अफ the म्याचलाई नगद रु 5,000 प्रदान गरिनेछ। प्रतियोगिताको अनुमानित लागत 2,24,68,698, 1,27,172,836.14 अमेरिकन डलर रहेको छ।